नेपाली कम्युनिस्ट पार्टी नेकपाले राजधानीमा शक्ति प्रदर्शन गर्यो। र्यालीपछि क्रिकेट मण्डपमा आयोजित सभामा नेकपाका नेताहरूले पार्टी चुनावबाट नभाग्ने र चुनाव तोकिएको समयमा हुनुपर्ने बताएका छन्। माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायत मिलेर बनेको नेकपाले काठमाडौँमा पहिलोपटक शक्ति प्रदर्शन गरेको हो। नेकपाले यसअघि देशका विभिन्न 7वटा सहरमा एकता सन्धि सभा गरिरहेको छ। काठमाडौँमा आयोजित सभामा नेकपाका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारलाई कुनै पनि बहानामा निर्वाचन मिति नसर्न र सार्ने पार्टी चुप लागेर नबस्ने चेतावनी दिए। उनले सरकारलाई बारम्बार संविधान नमिच्न, केही हदसम्म मिचिएको अवस्था छ पनि सरकारलाई चेतावनी दिए। प्रधानमन्त्री सुशीला कार्कीले सरकारको 100 दिन पुगेको अवसरमा सन्देश जारी गर्दै चुनाव नै पहिलो प्राथमिकता रहेको बताएकी छन्। एमाले अहिलेको सरकारले चुनाव गराउन नसक्ने भन्दै प्रतिनिधि सभा पुनर्स्थापनाको माग गरिरहेको छ। यही बेलामा नेकपाले काठमाडौँमा सभा गर्दै चुनावको पक्षमा अभिमत राखेको हो। दाहालले सरकारले निर्वाचन सहज ढङ्गले गर्ने वातावरण मिलाउन आग्रह गरे। हामीले भनेका छौँ, सहज ढङ्गले निर्वाचन सम्पन्न होस्। सरकारलाई हामी भन्न चाहन्छौँ, तपाईँहरू कुनै तर्क र बहानामा निर्वाचन मिति सार्ने दुस्साहस नगर्नुहोला। तपाईँहरूले संविधान बारम्बार मिच्ने कोसिस नगर्नुहोला। संविधान केही हदसम्म मिचिए पनि हामीले देशको असहज परिस्थितिलाई हेरेर यो अन्तरिम सरकार बनाउन सहजीकरण गरेकै हौँ। तर सरकारले फेरि निर्वाचन मिति सार्ने, यसलाई धकेल्ने काम गर्यो भने फेरि संविधान मिचिन्छ। त्यसो गरियो भने हामी चुप लागेर बस्ने छैनौँ। दाहालले वैकल्पिक राजनीतिक शक्तिका नाममा आएका नयाँ दलहरूलाई विचारहीन भुइँफुट्टा स्टन्टबाज भएको आरोप लगाए। माधव नेपाल, झलनाथ खनाल सहितका नेताहरूलाई मञ्चमा राखेर सम्बोधन गर्दै दाहालले सामाजिक सञ्जालको भरमा राजनीति गर्नेहरूले बलिदानको इतिहास बोकेको पार्टीलाई हेप्ने दुस्साहस गरेको टिप्पणी गरे। केही भुइँफुट्टाहरू जसको विचारको जग पनि छैन, त्यागको इतिहास पनि छैन, निष्ठा पनि छैन, तिनले बडो सजिलैसँग हामीलाई हेप्ने दुस्साहस गरेको देख्छु म। खबरदार, याद गर्नुहोला, हामी त्यो शक्ति हौँ जसले 250 वर्ष पुरानो राजतन्त्र अन्त्य गरेर गणतन्त्र ल्याएका हौँ, उनले भने।